सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेश मार्फत कानून निर्माण अघि बढाएको विषय यतिखेर राजनीतिक तनावको विषय बनिरहेको छ, जसले गर्दा संवैधानिक रूपमा अनिवार्य मानिने बजेट अधिवेशन बोलाउन भइरहेको ढिलाइलाई लिएर पनि प्रश्न उठ्न थालेका छन्। हालै आह्वान गरिएको संघीय संसद अधिवेशन बैठक बस्नु अघि नै स्थगित गरिएको थियो। संसद बैठक स्थगित गरेर अहिलेसम्म प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा 8 अध्यादेश जारी गर्नका लागि सिफारिस भएर राष्ट्रपति कार्यालयमा पुगेको र 3 अध्यादेश जारी भइसकेका छन्। आलोचकहरूले यसलाई संसद छल्ने प्रयासको रूपमा व्याख्या गरिरहेका छन्। बजेट अधिवेशन समयमा नबोलाएको विषयले थप विवाद सिर्जना गरेको छ। अर्थ मन्त्रालय स्रोतले आगामी आर्थिक वर्षको बजेटलाई यथार्थपरक र कार्यान्वयनमुखी बनाउन सरकारवालासँग छलफल जारी रहेको जनाएको छ। तर विपक्षी दल र संविधानविदहरूले बजेट जस्तो संवेदनशील विषयमा ढिलाइ हुनु गम्भीर विषय भएको बताएका छन्। पूर्व अर्थमन्त्री रामेश्वर खनाल आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउनु पर्ने बताउनुहुन्छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आगामी बजेटबारे गरेको छलफलमा पूर्व अर्थमन्त्री खनालले उत्पादनशील क्षमता बढाउने र व्यावसायिक लागत घटाउने दिशामा केन्द्रित रहेर आगामी बजेट ल्याउनु पर्ने बताउनु भएको हो। खनालका अनुसार आगामी बजेटमा सरकारले कर प्रणालीमा व्यापक सुधार गर्नुपर्छ। आन्तरिक उत्पादनलाई विदेशी वस्तुसँग प्रतिस्पर्धात्मक बनाउन अप्रत्यक्ष कर, विशेष गरी अन्तशुल्क र भन्सार दरहरूमा पुनरावलोकन गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
व्यवसायको लागत कम गर्नको निमित्त, हाम्रो उत्पादनशील क्षमतालाई अगाडि बढाउनको निमित्त, आन्तरिक उत्पादनलाई जोड दिनको निमित्त कतिपय अप्रत्यक्ष करहरूमा, इन्डाइरेक्ट ट्याक्सेसहरूमा हामीले हेर्नै पर्नेछ। त्यसमध्येमा प्रमुख रूपमा हेर्नुपर्ने भनेको अन्तशुल्क र आन्तरिक उत्पादन वृद्धि गर्नको निमित्त, उत्पादनशील उद्योगहरूलाई सहयोग पुर्याउनको निमित्त र विदेशी उत्पादनसँग प्रतिस्पर्धी गराउनको निमित्त उत्पादनशील उद्योगलाई सहयोग पुग्ने किसिमले भन्सारका दरबन्दीहरूमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता पक्कै पनि छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको नजरमा नेपालको अर्थतन्त्र अहिले चुनौतीपूर्ण मोडमा रहेको छ। भट्टले निजी क्षेत्र र सरकार दुवै फरक फरक वित्तीय तथा संरचनागत दबावमा रहेको भन्दै मुलुकको अर्थतन्त्र मुख्यतया तीनवटा गम्भीर पासो ट्र्यापमा फसेको बताउनु भएको हो। उत्पादनशील क्षेत्रमा लगानी बढ्न नसक्दा आर्थिक गतिविधिमा अपेक्षित गति आउन नसकेको भट्टको ठहर छ। सरकार दायित्वको चापमा रहेको बताउँदै उपाध्यक्ष भट्टले सामाजिक सुरक्षामा बढ्दो खर्च र ऋणको सावा ब्याज भुक्तानीका कारण आगामी बजेटमा सरकारी व्यय व्यवस्थापन चुनौतीपूर्ण हुन सक्ने तर्क गर्नुहुन्छ।
हामी तीनटा ट्र्यापमा छौँ। एउटा अनसस्टेनेबल डेट ट्र्यापमा प्राइभेट सेक्टर छ, किनकि जिडिपीको 92% प्राइभेट सेक्टर लोन ब्याङ्किङ सेक्टरको मात्रै छ। यसमा अरू सेक्टरको इपिएफको, त्यसै गरेर नागरिक लगानी कोषको सबै जोड्ने हो भने त्यो 110% को हाराहारीमा छ। त्यसैले प्राइभेट सेक्टर अनसस्टेनेबल डेट ट्र्यापमा छ। त्यसै गरेर प्राइभेट सेक्टर अनम्यानेजेबल भनौँ, यो अनप्रोडक्टिभ एसेटको ट्र्यापमा छ। तेस्रो भनेको सरकार चाहिँ अनबियरेबल अब्लिगेटरी ट्र्यापमा छ। त्यो भनेको सामाजिक सुरक्षा लगायतका डेट सर्भिसिङका कस्टहरू छन्। त्यसो भएर यो जुन तीन थरीको ट्र्यापमा हामी छौँ, यो ट्र्यापबाट निस्केर इकोनोमीलाई स्मुथली म्यानेज गर्ने र हाई ग्रोथको एम्बिसनलाई पनि गेन गर्ने बाटोमा जानुपर्नेछ।
यता सरकारले भने अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्दै सुशासन कायम गर्ने मुख्य लक्ष्य रहेको दावी गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्ने सरकारको मुख्य लक्ष्य रहेको बताउनुहुन्छ। सरकारले सुशासनलाई म्याक्रो र माइक्रो दुई तहमा विभाजन गरेर सुधारका काम अगाडि बढाएको अर्थमन्त्री वाग्लेको तर्क छ। माइक्रो सुशासन अन्तर्गत आम जनताले पाउने सेवा प्रवाहमा सुधार गर्ने, सरकारी अड्डामा लाइन बस्नु नपर्ने, घुस खुवाउनु नपर्ने र हात हातबाटै फोनबाट डिजिटल माध्यमबाट सेवा पाउने सुनिश्चितता गर्न सरकार लागेको अर्थमन्त्री वाग्लेको भनाइ छ।
गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन। क्रिमिनल नै भएकाहरू, उद्यमी व्यवसायीको आवरणमा क्रिमिनल नै भएर हिँडेकाहरू मात्रै डराए हुन्छ। पहिलो हामीले सुशासन नै भनेका छौँ। सुशासनलाई पनि टुक्र्याएर म्याक्रो र माइक्रो दुइटैमा छ। म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा जुन असाध्यै यो क्लेप्टोक्रेसीमा हामी थियौँ, लुटतन्त्रमा जुन हामी थियौँ, त्यसलाई हामी सच्याउने मोडमा छौँ। अहिले एक किसिमको त्यसैलाई देखाएर निजी क्षेत्र अलि हतोत्साहित भयो कि त्रसित भयो कि भन्ने छ। गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन।
यतिबेला सरकारको बजेट तयारीको कार्य चलिरहेको तर सो प्रक्रियामा विपक्षी दललाई बेवास्ता गरिएको भन्दै विपक्षी दलले त्यसमा आपत्ति जनाएका छन्। नेपाली कम्युनिष्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल आगामी बजेटमा पारदर्शी र लोकतान्त्रिक तरिका अवलम्बन गर्न माग गर्नुहुन्छ।
यति बेला सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीको कार्य चलिरहेको छ, तर तयारीको प्रक्रियामा विपक्षी दलहरूलाई पुरै बे'वास्ता गरिएको छ। त्यसैले नीति तथा कार्यक्रम र बजेट तयारीमा सम्बद्ध सबै पक्षका आवाज मुखरित हुने गरी पारदर्शी र लोकतान्त्रिक तरिका अवलम्बन गर्न जोरदार माग गर्दछौँ।
यता सीमावर्ती क्षेत्रमा 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार तिर्नुपर्ने नीतिप्रति नेपाली कांग्रेसले कड़ा असन्तुष्टि जनाइरहेको छ। कांग्रेस सभापति गगन कुमार थापा यो व्यवस्था अव्यवहारिक र हेपा भएको बताउनुहुन्छ। सभापति थापाले भन्सारमा राम्रो गर्ने नाममा नागरिकलाई अनावश्यक दुःख दिने काम नगर्न सरकारलाई सुझाव समेत दिनुहुन्छ।
सरकार सुन्नको लागि तयार छ कि छैन? हामीले यतिखेर सुनोस् भन्ने कुरा हो यो। हामी सिमानाको छेउमा बसेका छौँ, सिमानाको छेउमा बसेकोले गर्दाखेरि केही लाभहरू हामीलाई होला, मार पनि त हामीले खेप्नु परेको हुन्छ। तर चाहिँ हामीलाई यसरी चाहिँ अपराधी जस्तो देखेर भन्नुभयो त्यही बेलामा, र त्यही बेलामा मैले त्यहाँ काम गरेको सुरक्षाकर्मीहरूप्रति मेरो कुनै टिप्पणी छैन, उहाँहरू त एउटा आदेशमा नियममा बसेर गर्नुभएको, तर नागरिकको ठाउँबाट हेऱ्यो भने ठिक क्वेसन भएको थियो। अनि म त्यहाँ हेर्दै थिएँ, एकजनाले आलु ल्याइराख्नु भएको थियो, एकजनाले चिनी ल्याइराख्नु भएको थियो, अरू त्यो राज्यको वर्दीधारीले नै त्यो के हो यो, एकचोटि खोल्नुहोस् देखाउनुहोस् भनेर आलु हो भनेर उसले भनिरहेको थियो, त्यो देखाइराख्नु परेको थियो। स्टेटलाई कुनै पनि कानुनहरू बनाउँदै गर्दाखेरि त्यो मानवीय संवेदनाको पक्षलाई सबभन्दा बढी ध्यान दिनुपर्छ।
विपक्षी दलहरू बजेट प्रक्रिया र नीतिगत निर्णयमा पारदर्शिता मागिरहेको यो अवस्थामा सरकारले बजेट प्रक्रिया पारदर्शी बनाउनेतर्फ केन्द्रित हुनु जरुरी छ। त्यसैले सरकार बजेट निर्माणमा विपक्षी दल, निजी क्षेत्र र सरकारवालालाई समयमै सहभागी गराउनु पर्ने तर्फ लाग्न जरुरी छ।